एउटा व्यक्तिप्रति सरकार त्यत्रो शक्ति, दल बल शक्ति सबै भएको मान्छे पछि लाग्नु निकममा, सरकार आफै निकममा हो। र बालेनले सही गरेकोलाई सही भन्न सक्नुपर्छ र उहाँले गल्ती गरे पनि तपाईँको यो काम चाहिँ सुधार्नुपर्छ भनेर सरकार जानुपर्छ। र सरकार एकजना व्यक्तिको पछि लाग्नु भनेको सरकार दुर्बल हो भन्ने कुरो हामीले बुझेको छ सर।
भनेपछि
हिरालाई हिरा भन्ने, सुनलाई सुन भन्ने सर, ढुङ्गालाई ढुङ्गा भन्ने हो। सहीलाई सही भन्नुभयो त म त तारिफ गर्छु नि उहाँलाई। हामीले यो रुख भाँचिदिएको भए, उहाँको चाहिँ नगरपालिकाको चाहिँ एउटा चाहिँ विधि सम्मतको विरुद्धमा हामी लागेको भए हामीलाई चाहिँ उपद्रव भन्दा हुन्थ्यो त। हामीले सही गरिरहेको छौँ, सहीको हामी चाहिँ तारिफ गर्छ सर। त्यसैले उहाँले समर्थन गर्नुभएको छ, त्यसैले thank you so much Kathmandu नगरपालिका। तर हामी चाहिँ शिक्षक भइकन चाहिँ स्पष्ट रूपमा चाहिँ इमान्दारीपूर्वक नैतिक तरिकाले एकदम चाहिँ गरेर हामी एकदम राज्यको ध्यान आकर्षण गरेर होइन चाहिँ नीति निर्माण गर्ने साथीहरूलाई चाहिँ ध्यान आकर्षण गराएर उपलब्धि लिन्छौँ भन्ने कुरोमा स्पष्ट छौँ सर।
होइन, टिचरहरूको त बालेन शाहले पनि खुब प्रशंसा गर्नुभएछ है।
होइन, ठिकै हो त सर, जे देखिन्छ त्यसलाई गर्ने हो। हिरालाई हिरा भन्ने, सुनलाई सुन भन्ने सर, ढुङ्गालाई ढुङ्गा भन्ने हो। सहीलाई सही भन्नुभयो त म त तारिफ गर्छु नि उहाँलाई। हामीले यो रुख भाँचिदिएको भए, उहाँको चाहिँ नगरपालिकाको चाहिँ एउटा चाहिँ विधि सम्मतको विरुद्धमा हामी लागेको भए हामीलाई चाहिँ उपद्रव भन्दा हुन्थ्यो त। हामीले सही गरिरहेको छौँ, सहीको हामी चाहिँ तारिफ गर्छ सर।
अब यो आन्दोलनले कुन चरमसम्म पुग्ला त यो आन्दोलन?
हजुर, आन्दोलन कुन चरणसम्म हामी जान्दैनौँ, आन्दोलनले उपलब्धि लिनु पर्यो। जुन शिक्षा ऐन हामीले चाहिँ तपाईँको लागू गरेर यहाँबाट जाने हाम्रो छ सर। अब हामी आर्थिक व्यवस्थापन बडो दुःखको साथ गरेका छौँ, हाम्रो लट लट छ। हामी यहाँबाट 5-6 दिन आन्दोलन गर्छौँ, हाम्रो रिप्लेस अरू साथीहरू आउनुहुन्छ। यो अनवरत एउटा चाहिँ कन्टिन्युस जाने चाहिँ सिस्टम मिलाएर हामी आएको छौँ सर।
कुन रूपमा लिनु भएको छ बालेनले जुन किसिमले तपाईँहरूको प्रशंसा गर्नुभयो नि उहाँलाई चाहिँ?
होइन, हामीले त पोजिटिभ लिएको सर। अब हामी शिक्षा क्षेत्रमा लाग्ने मान्छे होइन, अब अरूलाई पनि चाहिँ शिक्षा नीति नियम सिकाउने बुझाउने होइन गर्ने मान्छे, हामीले त्यही व्यवहारमा जानु पऱ्यो। उहाँले हामीलाई पोजिटिभ लिनुभएको छ, त्यसैले उहाँले समर्थन गर्नुभएको छ, त्यसैले thank you so much Kathmandu नगरपालिका।
तपाईँहरूलाई समर्थन गरिरहेका अहिले सरकारले उहाँलाई पेलिरहेको अवस्था देख्न सकिन्छ कि?
होइन, अब म चाहिँ के देख्छु भने एउटा स्वतन्त्र उम्मेदवार, त्यसमाथि एउटा व्यक्तिप्रति सरकार त्यत्रो शक्ति, दल बल शक्ति सबै भएको मान्छे पछि लाग्नु निकममा, सरकार आफै निकममा हो। र बालेनले सही गरेकोलाई सही भन्न सक्नुपर्छ र उहाँले गल्ती गरे पनि तपाईँको यो काम चाहिँ सुधार्नुपर्छ भनेर सरकार जानुपर्छ। र सरकार एकजना व्यक्तिको पछि लाग्नु भनेको सरकार दुर्बल हो भन्ने कुरो हामीले बुझेको छ सर।
भनेपछि कमजोर हुँदै गएको हो त सरकार?
सरकार आफैमा कमजोर भन्दा पनि उसको मनस्थिति कमजोर हुँदै गएको कि भन्ने कुरोले देखाउँछ सर।
के भन्नुहुन्छ उहाँलाई, उहाँको कामप्रतिको सन्तुष्टि हुनुहुन्छ?
बालेन शाहको होइन, उहाँले सम्म हामीलाई के चाहियो भन्दाखेरि हेर्नुहोस्, जनता भइकन रोड आजभन्दा 5 वर्ष अगाडि आउँदा फोहोर थियो, सफा भयो, रुख थिएन रुख रोपियो, बाइकहरू यतिकै हुन्थे, बाइकहरू थन्किए, गाडीहरूको पार्किङ व्यवस्थापन भयो। हामी नगरपालिकालाई चाहिने कुरो यति नै होइन र अब शैक्षिक व्यवस्थापन, तपाईँको चाहिँ आर्थिक व्यवस्थापन, नीति निर्माणका कुराहरू त सदन छ नि त, हाम्रो प्रतिनिधि सभा त्यसले पो गर्ने हो त। र एउटा पालिका स्तरले आफ्नो सबै कुरा गर्ने काम गरेको छ र यो सबक सबैले सिक्नुपर्छ। राजनीतिक पार्टीका साथीहरूले पनि बालेनबाट केही कुरा सिकेर आफ्नो ठाउँ ठाउँमा चाहिँ लागू गर्नुपर्छ। यो सुझाव म उहाँहरूलाई दिन चाहन्छु। Thank you so much.
उहाँले एकदम राम्रो खालको सन्देश दिनुभएको छ, गुड सन्देश दिनुभएको छ, शिक्षकहरूलाई सपोर्ट गर्नुभएको छ। परिवर्तन त एकदमै भएको मैले चाहिँ महसुस गरिरहेको छु हैन। जब हाम्रो चाहिँ यो 72 सालको संविधान बन्यो त्यस पछाडि हाम्रो यो सार्वजनिक शिक्षामा चाहिँ विशेष गरी परिवर्तन भएको चाहिँ हामीलाई अनुभूति चाहिँ भएको छ।
मेयर, काठमाडौँका मेयर बालेन शाहले पनि समर्थन गर्नुभएको थियो है,
हजुर
के भन्नुहुन्छ?
हजुर, बालेनजीलाई पनि हार्दिक नमन भन्न चाहन्छु। वास्तवमा उहाँले अस्तिको एउटा स्ट्याटस लेख्नु भएको थियो, त्यो कुरा चाहिँ हामीले सुन्यौँ र सामाजिक सञ्जालमा धेरै ठाउँमा हामीले देखि पनि रहेका छौँ होइन। उहाँले एकदम राम्रो खालको सन्देश दिनुभएको छ, गुड सन्देश दिनुभएको छ, शिक्षकहरूलाई सपोर्ट गर्नुभएको छ र अब शिक्षकहरूको माग पुरा हुनुपर्छ, गाउँ गाउँमा सिंहदरबार गएको कुरा चाहिँ अब स्थापित हुनुपर्छ भन्ने कुरा राख्नु भएको छ। त्यसको लागि हार्दिक धन्यवाद भन्न चाहन्छु।
यो विशेष गरी काठमाडौँलाई बालेन सहर भन्छन् के, र त्यही हिसाबले तपाईँहरूको प्रशंसा पनि गर्नुभएको छ। कस्तो भइरहेको रहेछ त यो सहर चाहिँ?
अब बालेन सहर भन्नु भन्दा पनि अब एउटा सहरको विकास चाहिँ अलिकति विकासको गतिमा अगाडि लान खोज्नु भयो उहाँले भन्ने कुरा हामीले पनि बुझेका छौँ र शिक्षामा पनि अलिकति अगाडि बढाउनका लागि विभिन्न कार्यक्रमहरू उहाँले गरिराख्नु भएको छ भन्ने कुरा पनि हामीले सुनेका छौँ। यद्यपि म चाहिँ काठमाडौँ महानगरको शिक्षक चाहिँ होइन, र पनि उहाँले शिक्षामा अलिकति राम्रै गर्नुभएको छ भन्ने हिसाबले पनि हामीले राम्रै रूपले लिन्छौँ।
परिवर्तन कति देख्नुहुन्छ शिक्षकहरूले चाहिँ कि काठमाडौँ?
अब परिवर्तन त एकदमै भएको मैले चाहिँ महसुस गरिरहेको छु हैन। जब हाम्रो चाहिँ यो 72 सालको संविधान बन्यो त्यस पछाडि हाम्रो यो सार्वजनिक शिक्षामा चाहिँ विशेष गरी परिवर्तन भएको चाहिँ हामीलाई अनुभूति चाहिँ भएको छ। र पनि जति चाहिँ हाम्रो परिवर्तन हुनुपर्थ्यो त्यति परिवर्तन चाहिँ अझै हुन सकेको छैन। आर्थिक अभावका कुराहरू छन्, विभिन्न कुराहरू छन्, विभिन्न समस्याहरूलाई चाहिँ सरकारले सम्बोधन गर्नुपर्छ। त्यसैको लागि त हाम्रो ऐन आवश्यक भएको हो नि त। त्यसैले शिक्षक मैत्री र बालबालिका मैत्री र समग्र यो शिक्षा प्रणालीलाई नै एउटा परिवर्तन गर्ने खालको विकासको एउटा सही घडीमा पुर्याउनको निम्ति पनि हामीलाई चाहिँ यो शिक्षा ऐन आवश्यक छ भनेर नै हामीले आन्दोलनमा जुटेका छौँ।
आउनुको विशेष कारण चाहिँ के थियो होला?
15 गते, चैत 15 गते तिनकुनेमा जुन घटना घट्यो, त्यो घटनाका बारेमा सुरुका दिनमा सबैलाई एउटा के अनुभूति भयो भने कतै आन्दोलनकारीहरू नै अराजक भएर त यो घटना घटेको होइन भन्ने अनुभूति भयो। तर जब मिडियाले विभिन्न किसिमका फुटेजहरू, भिडियोहरू र तथ्यहरू बाहिर ल्याउन थाल्यो, त्यसले के कुरा देखायो भने कतै सरकारले नियोजित रूपमा आन्दोलन दबाउनका लागि नै यो षड्यन्त्रपूर्वक तरिकाले त्यो किसिमको अराजकता निम्त्याएको हो कि भन्ने कुराहरूको शङ्का र उपशङ्का देखिन थाल्यो। त्यस पछाडि मुलुकमा अहिले दुईटा भाष्य सिर्जना भए। एउटा भाष्य, सरकार एउटा निष्कर्षमा पुग्यो, प्रधानमन्त्रीले पार्लियामेन्टमै बोल्नुभयो, मन्त्री परिषदले 15 गते नै निर्णय गरेर यो सम्पूर्ण कुराको दोष चाहिँ आन्दोलनकारी र राजा ज्ञानेन्द्रमाथि लगाउनु भयो उहाँहरूले। भनेपछि सरकार एउटा निष्कर्षमा पुगिसक्यो। अर्कोतिर तपाईँहरू जस्ता मिडियाले ल्याउनु भएको तथ्य र आज प्रत्येक व्यक्तिका हात हातमा जुन सेलफोन छ, यो साह्रै साह्रै पावरफुल रहेछ। यसले जे घटना घटिरहेछ त्यसलाई प्रत्यक्ष रूपमा कसैले पनि डिनाइ गर्न नसक्ने तथ्य बाहिर ल्याइदियो। त्यो तथ्य बाहिर आइसके पछाडि एउटा ठुलो शङ्का के जन्म्यो भने जे जति रूपमा त्यहाँनिर अश्रु ग्यासहरूको प्रहार भयो, गोली प्रहार भयो, मानिसहरू घाइते भए, आगजनी भइरहेको बेलामा पनि सुरक्षा निकायले आगो निभाउने काम गरेन, दमकल गएन, पीडितहरूले हार गुहार गर्दाखेरि पनि सुरक्षा निकायले सहयोग गर्न सकेन, मिडियाकर्मी रजकजी घरभित्र जलिरहनु भएको छ, उहाँको मृत्यु कसरी भयो भन्ने बारेमा हार गुहार गर्दा पनि उहाँलाई सहयोग गरेन। यस्ता विभिन्न घटनाहरूले चाहिँ शङ्का उत्पन्न गरे। त्यसैले हामी डाक्टर सुरेन्द्र केसी लगायतका हामी केही बुद्धिजीवीहरूले हामीले के छलफल गऱ्यौँ भने मुलुकमा सत्य मरिनु हुँदैन, कसैले पनि सत्य मार्न हुँदैन। त्यसैले यो घटनाको सत्य तथ्यको छानबिन हुनुपर्दछ र त्यो छानबिन गर्नका लागि सरकार र सरकारसँग सम्बन्धित निकायहरू अलरेडी निष्कर्षमा पुगिसकेकाले अब उनीहरूबाट छानबिन हुन सक्दैन, किनकि यो सत्य तथ्य बाहिर आउँदैन। अब मुलुकमा मानवाधिकार, राष्ट्रिय मानवाधिकार आयोग एउटा निष्पक्ष निकाय छ, त्यो निकायलाई हामीले अनुरोध गरौँ र यदि त्यो निकायले पनि अनुसन्धान गरेन, निश्चित रूपमा गर्छ, उहाँहरूले हामीलाई अहिले वचन दिनुभएको छ, हामीले सचिवज्यूलाई भेट्यौँ, उहाँसँग कुराकानी भयो, उहाँहरूले आफ्नो किसिमले अनुसन्धान गरिरहनु भएको छ र हाम्रो पिटिसनलाई पनि उहाँहरूले सकारात्मक रूपमा लिनुभएको छ। उहाँहरूले अनुसन्धान गरिसके पछाडि सत्य तथ्य बाहिर आउँछ, त्यसका आधारमा हामी धारणा बनाउला। यदि मानवाधिकार आयोगले पनि गरेन भने हामी स्वयं नागरिकहरूको तर्फबाटै हामीले नै अनुसन्धान गर्नुपर्ने हुनसक्छ, मानवाधिकार आयोगलाई सहयोग गर्नुपर्ने हुनसक्छ र यी सम्पूर्ण कुराहरूलाई हेरेर भोलि आवश्यक पर्यो भने अन्तर्राष्ट्रिय रूपमा खास गरिकन मानवाधिकार आयोग, ह्युमन राइट काउन्सिल भन्ने जुन छ युनाइटेड नेसन्सको, त्योसम्म पनि हामी पुग्नुपर्ने हुनसक्छ भन्ने दृष्टिकोण। किन यस्तो दृष्टिकोण हामीले राख्यौँ भने अब त नागरिकहरूले सरकारको विरोधै।